एक वर्ष लाग्ला अझै।
ए, ठिक छ, यसो बाहिरी हावा पनि खानु पऱ्यो नि सर, होइन?
उम्,
नेपालको हावा एकदम पोल्युसन भइसक्यो, होइन सर?
हो।
धुलो यसो बाहिरको यसो खाउँ न।
सरको कहाँ बसै, कहाँ काठमाडौँ हो?
सर, मेरो र अजयको घर तलमाथि।
ए ए।
मलाई गाउँले गाउँले भनेर कहिलेकाहीँ बोलाउनुहुन्छ, जिस्काउनुहुन्छ उहाँले। मेरो घर पनि धरान सर, हामी सँगै दाजुभाइ।
ए। ए, त धरानतिरै कि अहिले काठमाडौँ?
म त सर धरानमै छु सर।
ए ए।
म त छैन सर, म त धरान काठमाडौँ त नगएको त 5 वर्ष भइसक्ला सर। त्यति हिँड्दिनँ म, त्यति साह्रो खासै घुमफिर त्यति गर्दिनँ।
ए। उम्।
धरानमै छु सर। हाम्रो सरको चाहिँ यता बुटवलतिरै सर कि काठमाडौँतिर हुनुहुन्छ सर अहिले?
यो बुटवल।
बुटवलमै हुनुहुन्छ अहिले? ए, ठिक छ, ठिक छ सर। धरान काठमाडौँ आउनु भनेको सर, मेरो पनि अब 2-4 महिनापछि एकछिन एउटा काम छ थोरै, त्यसको लागि चाहिँ आउँदैछु काठमाडौँतिर।
म त 15 दिन जसो का 15 दिनमा काठमाडौँ जान्छु, 15-20 दिनमा एकचोटि।
ए।
काम परिरहेको छ।
तिन दिनमा अनलक हुँदैछ।
कुन?
इएनएल सर, इएनएलको कुरा गरेँ।
ए ए।
साथीभाइलाई झस्काइदिनु पऱ्यो नि सर, होइन? बिचरा फस्छ नि।
उम्,
थाहा पाएको कुरा चाहिँ भनिदिने हो सर। अब
त्यही हो, भनिदिने हो, त्यही हो।
हाम्रो ढकाल सर पनि आउनुभयो।
कति पर्सेन्ट अनलक हुने? सबैको सबै अनलक हुने हो? 50।
सबै अनलक, सबै अनलक भने सबै अनलक।
50 लाख सिधै।
मलाई पनि थाहा छैन त्यति। होइन, म आउँछु ल किरण सर, म बिदा मागेँ सर यता साथीहरूले।
ए हुन्छ सर, हुन्छ एकदमै। आउनु न मिलाएर।
ल एकदम किरण सर, भेटेर खुसी लाग्यो। गुमा दिदी नमस्कार गरेँ, म लागेँ है दिदी। अब दिपा म्यामलाई त चिनिनँ है, यता गुमा म्याम र यता किरण सरलाई चिनेँ।
यहाँ दिपा म्याम पोखरा जाँदा फेवातालको छेउमा बसेर दिपा म्यामको घर देखिन्छ।
पोखरा। ए हे ल, म त अब 2-4 महिनामा त पोखरा पो घुम्न आउँदैछु त बुढियासँग हौ। ल ल दिपा म्याम, यसो भेटियो भने, संयोगवश भेटियो भने नमस्कार गर्छु है। ल बाई बाई सर, ल सरहरूलाई बाई बाई गरेँ है।
आज एसएबिडिएल माथि नै सर्किट हान्छ क्या हौ सर, किरण सर आज?
कुनले?
माथि माथि गएको एसएबिडिबिएल के।
हुनसक्छ। 14 लाख बाहिर छ, 76 अङ्क माथि टपमै बाई बसेको छ, हुनसक्छ। सिन्धु र एसपिटिपिएल सँगसँगै जान्छ।
तिन दिन लास्टमा तान्छन् होला नि अपरेटरले। सिन्धुमा त सेलरै छैन जम्मा 14,998 छ।
त्यसलाई र यस्तै भयो भने सर्किट लगाइहाल्छ। हात्तीको यति राम्रो रिपोर्ट आउँदा पनि किन रातो? यस्तैमा झारेर पछि कित्ता खोस्न मजा हुन्छ नि सर। राम्रो रिपोर्ट आउँदा त्यो स्टक अलिअलि झर्छ, पत्याउँछन्, ए रिपोर्ट नराम्रो हो कि के हो भनेर अरूले बेच्छन्, अनि जसले उडाउनु छ त्यसले किन्छ। रिपोर्ट आउँदाका दिन घट्छ, त्यसपछि बढ्छ।
रिपोर्टको कुरा छोडौँ, पत्रिकाले सर्किट लायो। मैले किनौँ भन्दा मान्नु भएन, एक्लै बनाउनु भयो मलाई।
हो त दिदी।
थोरै किने, रमाइलो भएको छ हेर्नलाई।
हाँसोबाटै थाहा भयो नि थोरै किनेको त।
है।
अँ।
तर आज होइन है।
त्यही त हो पहिले।
भनेकै हो नि हजुरलाई मैले।
मेरो त स्टक रातै भयो दिदी, तपाईँकाले सर्किट हाने के हो कुरो? मेरो हात्ती लमक लमक गर्दै ठिकै छ। 1391को खाइदिइहाल्नु पर्यो। ल 1024मा बाई बस्यो। ल हरियो भयो है सिन्धु पनि, रातोबाट हरियो। अब गुटुङ टुङ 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 बेच्नलाई टेको हालेको हो भन्ने साथीहरूले ल बेच्दा हुन्छ, टुप्पामै बाई छ, फेदामा छैन। 14,000 किता खर्लप्प पाऱ्यो भने सिद्धिन्छ खेलो मेलो। 29, 5 रुपियाँ बढ्यो सिन्धु। 30 40। सिआरबिएल 2000 माथि गयो भने सिन्धु पनि त नजाला भन्न सकिन्न 2000 माथि कि कसो हो? के फरक छ रिपोर्टमा, के छ? 2000 जाँदासम्म कुर्न सकिने गयो भने मार्केटले साथ दिए छैन। 11 अरब घटेछ।
आज मेरो त जुन हेऱ्यो नि सर्किटकै बाटोमा छ है दाजु, भन्न चाहिँ मिल्दैन।
ल गोमा दिदी, अब 20 मिनट छ, छुट्यौँ होला। बाइसेललाई यसो हेर्नु पर्ला।
ए म्युटमै पो, म्युटमै बोलेर हस् दाजु हस् दाजु रे म।
दिपा म्याम। ए।
हजुर हजुर दाजु हस् हस् रे, हेर्छु किन भनेर त। ल हुन्छ हस् हजुर सबैलाई नमस्कार।
ल 20 मिनट छ, छुटौँ, बेलुका भेटौँला। अब यसो बाइसेल गरौँ।
हजुर हस्
ल हात्ती चढेर सवार होस्।
ल।
जय सियाराम।
जय मनोकामना।